कार्यक्रम हिजो चाहिँ उत्साहजनक रह्यो र निरन्तर रूपमा यो कार्यक्रम अगाडि बढ्छ र म फेरि पनि सम्पूर्ण राजधानीवासी, देशवासी, आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। हामीले अहिले सञ्चालन गरिराखेको यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा समूहको मात्रै आन्दोलन होइन। आह्वान हामीले गरेको भए पनि नेपाल जोगाउन नेपाली जनताले गरेको आन्दोलन हो। त्यसकारण यो देश बचाउने र बनाउने आन्दोलनमा सबैलाई सहयोग गर्न, सहभागी हुन हार्दिक अपिल गर्दछु।
यो आन्दोलन रोकिनेवाला छैन, यो निरन्तर बढ्छ जबसम्म हामीले चाहेको चारवटा चिजहरूमा यो रोकिएर रोकिने कुरा होइन। जबसम्म प्रधानमन्त्रीले नवीन सम्झौता गर्नुहुन्न तबसम्म रोकिन्न। दिन भन्ने नै छैन, निरन्तर हुन्छ। सडक, संसद सबैबाट अब घोषणा हुन्छ एकैछिनमा।
यो चाहिँ यो अवस्था र व्यवस्था फेर्नको लागि हैन, गणतन्त्र फालेर राष्ट्र संस्था सहितको हिन्दू अधिराज्य नेपाल स्थापना पुनर्स्थापना गर्नको लागि मुख्य एजेन्डा र उद्देश्य चाहिँ यो आन्दोलनको त्यो हो। त्यो कारणले त्यो सफल गर्नको लागि पनि हामी सबैजना उत्साही भएर हैन देशभरिबाट यहाँ दाजुभाइ दिदीबहिनीहरू राष्ट्रवादी साथीहरू आउनु भएको छ हैन। पक्कै पनि राष्ट्रमा चाहिँ एउटा परिवर्तन हुन्छ भन्ने आशा राखेका छौँ। त्यो आशाको लागि यहाँ आएको छ, किनकि देशमा चाहिँ गणतन्त्रले पनि केही उपलब्धि दिएन हैन। जनतालाई शान्ति सुरक्षा सुशासन भएन हैन, भ्रष्टाचारहरू झन् अति बढेर गयो, रोजगार भएन, युवाहरू सबै विदेश पलायनहरू भइरहेको अवस्था छ हैन। भ्रष्टाचार त अब कति हो कति हैन, सत्तामा पनि अब बाँडीचुडी खाइरहेछन्। अब न्यायालयदेखि लिएर स्वास्थ्य शिक्षा कहीँ पनि भागबन्डा बिना रहेको छैन, त्यसैले सबैमा भागबन्डा छ र भ्रष्टाचारहरू पनि त्यत्तिकै छ हैन। जनताले चाहिँ झन् झन् दुःख पाएको छ। हिजो 100 रुपियाँ तिर्ने कर अहिले 500 1000 तिर्नु परेको छ हैन। जनता झन् गरिब छ, नेता झन् धनी भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि अब यो व्यवस्था गणतन्त्रले चाहिँ नेपाल र नेपालीको लागि केही गरेन। त्यही भएर चाहिँ राष्ट्र संस्था सहितको हिन्दू अधिराज्य विश्वमा एकमात्र हिन्दू अधिराज्य नेपाल भनेर हाम्रो जुन पहिचान थियो हैन, त्यो पहिचान मेटिएको छ। त्यो पहिचानलाई फेरि पुनर्स्थापना गर्नको लागि पनि र अब राष्ट्र संस्था भनेको हाम्रो अभिभावक हो हैन। राष्ट्र संस्था भनेको हाम्रो सबैजना जात जाति सबै धर्म संस्कार संस्कृति सबै अट्ने साझा चौतारी हो हैन। त्यहाँभित्र त सबै अट्न सकिन्छ हैन, सबैले मान्छन्। एउटा मान्ने संस्था, एउटा घरमा पनि एउटा अभिभावक चाहिन्छ हैन, अभिभावक भएपछि राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि राष्ट्र संस्था सहितको हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नको लागि चाहिँ यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आइरहनु भएको छ।
जेठ 15 गते मध्यरात्रिको बेलामा नेपाली जनताको अभिमत बिना नै षड्यन्त्रपूर्वक विदेशीको दबाव र प्रभावमा र देशभित्रको उग्र वामपन्थी शक्तिको उक्साहटमा नेपालको राष्ट्रिय एकताको प्रतीक, नेपालको राष्ट्रियताको प्रतीक राज संस्थालाई पाखा लगाउने षड्यन्त्रपूर्वक निर्णय गरियो। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजारौं वर्षको इतिहास बोकेको नेपालको राष्ट्रिय एकीकरण गर्ने 2007 सालमा नेपाली जनतासँग मिलेर प्रजातन्त्रको स्थापना गर्ने, नेपालको स्वाधीन र स्वतन्त्र सार्वभौम राष्ट्रको पहिचान कायम गर्ने, नेपालको आर्थिक विकासको जग हाल्ने काममा योगदान गरेको राज संस्थालाई हटाउने बेलामा साथीहरू, त्यो संविधान सभाको पहिलो बैठकमा एक मिनेट पनि छलफल गर्न दिइएन। संविधान सभाको सदस्य नै नभएको कृष्ण प्रसाद सिटौलाले राखेको प्रस्तावलाई हतार हतारमा एक मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने प्रयास गरियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि जेठ 15 गते हो।
पाखा लगाएर तथाकथित जातीय आधारमा संघीयताको बीजारोपण गरेर राजनैतिक अभ्यास भएको 18 वर्षभन्दा बढी भयो। नेपाली जनताले के पाए? गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन बाहेक नेपाली जनताले केही पनि पाएका छैनन्। यी फटाहरू, यी लोभी पापी राजनैतिक दलका नेताहरूले को अकर्मण्यता र गलत नीतिको कारणले गर्दा देशमा सामान्य रोजगारी पनि नपाएर लाखौं नेपाली युवाहरू सामान्य जागिरको निमित्त मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। यही हो परिवर्तन। आदरणीय साथीहरू, संघीय धर्मनिरपेक्ष गणतन्त्रको बहानामा, लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइराखेका छन्। यही हो लोकतन्त्र। आफूलाई प्रमुख भन्ने दुई तीनवटा पार्टीहरूले भागबण्डा गरेर राज्य सत्तामा कब्जा गरिराखेका छन् र निरन्तर ब्रह्मलुट गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 18 वर्षको अवधिमा नेपाली जनताले कति दुःख र कष्ट बेहोर्नु पर्यो त्यसको चर्चा गरेर सम्भव छैन। अहिले प्रत्येक नेपाली घर परिवार, प्रत्येक नेपाली घर परिवार कोही मिटर ब्याजीबाट पीडित छन्, कोही सहकारीबाट पीडित छन्, कोही लघु वित्तबाट पीडित छन् र सम्पूर्ण नेपाली जनता कुनै न कुनै प्रकारको आर्थिक सङ्कटको मारमा परेका, विदेशमा लगेर लुकाएर राखेका छन्। हिजो बन्दुक उठाउनको निमित्त आह्वान गर्ने नेताहरू रातारात करोडपति मात्र होइन अरबपति भएका छन्। तर जसले बन्दुक बोकेर जंगलमा जानु परेको थियो ती लडाकुहरू सामान्य जीवन निर्वाह गर्न नसकेर आज अरब मलेसियाको जंगलमा रगत पसिना बनाउन बाध्य भएका छन्। केही सीमित दलका सीमित नेताहरू, मैले सायद नाम लिइराख्नु पर्दैन, तपाईहरू सबैलाई थाहा छ। तीनवटा म तपाईहरूलाई भन्छु, पालो पालो तीनवटा नेताको नाम लिनुहोस् त जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएछन्। म भन्छु पक्रो, 1 2 3। सारा नेपाली जनताले देखेका छन् यी केही सीमित नेताहरूले जनतालाई शोषण गरेर अकुत सम्पत्ति कमाएका छन् र आफ्ना परिवारका सदस्यहरू कोही 5 लाख पर्ने रोलेक्स घडी लगाउँछन्, कोही 10 लाख पर्ने ब्याज बोकेर हिँड्ने अवस्थामा पुगेका छन्। जसका छोरा छोरी नाति नातिनाहरूको 5 स्टार होटलमा करोडौं रुपियाँ खर्च गरेर बिहा व्रतबन्ध र भोज गर्ने चलन छ। नेपाली जनता भने भोक भोकै बसिराखेका छन्। धेरै टाढाको कुरा नगरौँ, यो 2-4 दिनको मात्रै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। रौतहट जिल्लामा इटा भट्टामा जिउँदै मान्छेलाई जलाएर मार्नेलाई शक्तिको आडमा रिहा गरेर उन्मुक्ति दिने काम भएको छ। म प्रश्न गर्न चाहन्छु, केपी ओलीजी।
राखेर बोल्ने अधिकार छ?
छैन, छैन। अस्तव्यस्था फेल, अस्तव्यस्था फेल।
अर्कोतर्फ साथीहरू, नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर, भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने त्यो काण्ड सेलाउन नपाउँदै, त्यो काण्डको छानबिन भएर सजाय हुन नपाउँदै केही दिन अगाडि मात्रै गरिब निमुखा जनता जो सामान्य जागिरको निमित्त विदेश जानको निमित्त भिजिट भिसा लिएका थिए, तिनीहरूसँग लाखौं रुपियाँ उठाएर, पचासौं लाख रुपियाँ उठाएर भ्रष्टाचार गर्ने, मानव तस्करी गर्ने काम गरे।
गुन्डागर्दी
यही हो तपाईँको लोकतन्त्र,
लुटतन्त्र, लुटतन्त्र,
यही हो तपाईँको लोकतन्त्र।
काण्डै काण्डतन्त्र हो यो।
मानव तस्करी गरेर भ्रष्टाचार गर्ने, त्यो पनि कसले?
जिम्मेवारी व्यक्तिले
गृह मन्त्रालय। गृह मन्त्रालय जसले जनतालाई न्याय दिनुपर्छ, जसले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, जसले शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ, त्यही गृह मन्त्रालय मानव तस्करीको काम गर्दछ भने अब नेपाली जनताले को माथि भरोसा गर्ने?
काङ्ग्रेसले
केही कारणले गर्दा हामी भन्दछौँ, राजा आओ, राजा आओ, राजा आओ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म र सरकारलाई आग्रह गर्न चाहन्छु, अझै पनि समय छ, नेपाली जनताको यो आवाजलाई तपाईहरूले सम्बोधन गरेर राजादेखि माओवादीसम्म अटाउने मौलिक प्रजातन्त्रको विकास गर्न सकिन्छ। यदि तपाईहरूले चाहने हो भने नेपाली जनताको चाहना अनुसार समझदारीको आधारमा शान्तिपूर्वक यही संविधानबाट हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्र कायम गर्न सकिन्छ।
तर यिनीहरू सक्दैन।
तपाईहरूले चाहने हो भने यो सम्भव छ, तर जनताको यो आवाजलाई नजरअन्दाज गर्ने, उपेक्षा गर्ने, दमन गर्ने कार्य गर्नुभयो भने नेपाली जनताले यही सडकमा संविधानलाई च्याचेर नयाँ
जेल जान्छ खराब झुरुप, तीन पार्टी खराब झुरुप जेल जान्छ। नेपाली सेनाले
संविधान निर्माण गर्नुपर्ने आवश्यकता पर्न सक्दछ। त्यो अवस्था सिर्जना नहोस् भन्ने हामी चाहन्छौँ। शान्तिपूर्वक हामी भद्र अवज्ञाका आधारमा यो भ्रष्ट शासक र भ्रष्ट व्यवस्थालाई समझदारीमा आउनको निमित्त अनुरोध गर्दछौँ। जनताको बलमा हामी समझदारीको आधारमा हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्न चाहन्छौँ। यदि त्यसो भयो भने तपाईहरूको पनि सुरक्षा हुन्छ, सबै नेपालीका बीचमा एकता हुन्छ र एउटा नयाँ नेपालको बिहानी सुरु हुन्छ। हामी हिंसा चाहँदैनौँ, हामी मुठभेड चाहँदैनौँ, तर अति भयो भने तपाईले दमन नै गरिराख्नु भयो भने नेपाली जनताले हातमा दही जमाएर बस्दैनन्।
लुटेको धनका सबै फिर्ता गर्नुपर्छ। बस्दैन, बस्दैन।
हामीले प्रतिवाद गर्नुपर्ने हुन्छ, प्रतिकार गर्नुपर्ने हुन्छ। त्यो अवस्थाको सिर्जना नहोस् भन्ने अहिले पनि हामी प्रयास गरिराखेका छौँ। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यही सडकको आवाजबाट समझदारीमा आउन प्रमुख राजनैतिक दल र सरकारहरूलाई आह्वान गरिराखेका छौँ।
त्यस कारणले गर्दा हाम्रो यो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। जबसम्म
राजाले देश हाँक्नुपर्छ।
हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन, जबसम्म मेरो सँगसँगै मलाई साथ दिनुहोस्, जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन
ल्याऊ देश बचाऊ।
तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ,
शरीर हाजिर छ, देश बचाउन शरीर हाजिर छ,
निरन्तर जारी रहनेछ। म भन्छु हाम्रो आन्दोलन तपाईहरू भन्नुहोला जारी छ, जारी छ।
जारी छ, जारी छ,
हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। आदरणीय साथीहरू, आज जुन भव्य रूपमा यो उपस्थिति भएको छ, जुन उत्साहका साथ तपाईहरूले साथ दिनुभएको छ, खास गरी नवयुवाहरू म यहाँ देखिराखेको छु।
हुनु नि पर्छ देश बचाउनलाई।
तपाईहरू नवयुवाहरूलाई देख्दा मलाई खुसी लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पटक पटक भनेको मैले सुनेको छु, यो भ्रष्ट व्यवस्था निरन्तर रूपमा कायम रह्यो भने कसलाई फाइदा हुन्छ भन्नुहोस् त?
यो नेता मन्त्रीहरू भनाउँदालाई
त्यही अघि तपाईहरूले लिएको तीनवटा नेताहरूलाई हुन्छ।
हो,
यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरू कायम रह्यो भने सबैभन्दा बढी नोक्सानी युवाहरूले बेहोर्नु पर्ने हुन्छ।
युवालाई देशलाई
त्यसर्थ हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ, जारी रहन्छ।
जारी छ, जारी
म यही मञ्चबाट विभिन्न कारणले गर्दा आज काठमाडौँ आउन नभ्याउनु भएका काठमाडौँ बाहिरका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन चाँडोभन्दा चाँडो काठमाडौँ आउनको निमित्त आग्रह गर्दछु।
हो,
त्यसै गरी म काठमाडौँका जनतालाई विशेष रूपले आह्वान गर्न चाहन्छु, आदरणीय काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा भएको हरेक राजनैतिक परिवर्तनमा काठमाडौँका जनताले निर्णायक भूमिका खेलेका छन्।
आउनु पर्छ।
काठमाडौँ अलि चिसो ठाउँ छ, यहाँको पानी पनि अलि चिसो छ, त्यसैले काठमाडौँको जनतालाई तात्न अलिकति समय लाग्छ। तर
अब नताते कहिले तातिने
अब चिसो भएर बस्ने बेला छैन।
होइन,
आदरणीय काठमाडौँ दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरी काठमाडौँका नेवार समुदायहरू जसको उच्च सुसंस्कृत सम्पदा छ, संस्कृति छ, उनीहरू राष्ट्रवादी छन्, धर्मप्रति उनीहरूको आस्था छ। म काठमाडौँका ती सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि यो जनताको यो उर्लदो चाहनामा तपाईहरूले पनि साथ दिनुहोस्। आउनुहोस् काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरू, प्रत्येक घर परिवारबाट साङ्केतिक रूपमा भए पनि कम्तीमा एकजना यो आन्दोलनमा अनिवार्य रूपले आउनको निमित्त आग्रह गर्न चाहन्छु।
आउनै पर्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो आन्दोलन निरन्तर रूपमा चलिरहने हुँदा भोलिको कार्यक्रम म तपाईहरूलाई बताउँछु। आज जस्तै जहाँ जहाँबाट तपाईहरू जुलुसमा आउनुभयो त्यही त्यही ठाउँमा भोलि 12 बजे जम्मा भएर फेरि जुलुस हुँदै काठमाडौँका विभिन्न गल्ली सहर टोलहरूमा नारा जुलुस लगाउँदै काठमाडौँलाई बिउजाउँदै काठमाडौँलाई जगाउँदै जुलुस सहर परिक्रमा गर्दै भोलि दिनको 1 बजेसम्ममा माइतीघर, मण्डला र बिजुली बजार क्षेत्रमा सबै आजको भन्दा दोब्बर तपाईहरू तयार हुनुहुन्छ? फेरि एकपटक सबले हात उठाइदिनुहोस् त, तपाईहरू तयार हुनुहुन्छ? सबलाई धेरै धेरै धन्यवाद। हिन्दू राष्ट्र, म हिन्दू राष्ट्र भन्छु, तपाईहरू कायम गर कायम गर भन्नुहोस्। र फेरि एकपटक यी भ्रष्ट शासकहरूको कान नै जाली फुट्ने गरी एकपटक नारा लगाऊ, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, राजा आओ, राजा आओ, राजा आओ। धेरै धेरै धन्यवाद साथीहरू। जय राष्ट्र, जय जनता।